안녕하세요। चिच्याउने गर्छ साथीहरू। 안녕하세요। सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। आज पनि हामी नयाँ भिडियो, नयाँ च्याप्टर, च्याप्टर 27 लिएर उपस्थित भइसकेका छौँ है। सदा चाहिँ आज हाम्रो इसिप छिलक्वा 27 च्याप्टर हाङ्गुगे खिनेमिल भन्ने छ, कोरियाका स्मृति दिवसहरू है। कोरियाका स्मृति दिवसहरू जसलाई इङ्ग्लिसमा के भन्छ, कममेमोरेटिभ डेज भनेको चाहिँ कम सम्झना गर्ने दिन होइन कि धेरै सम्झिने दिन हो त्यो भन्ने हामीले बुझ्ने है त। ल अब यहाँनिर हामीले सदा चाहिँ तपाईँहरूले यो अभिका कुराहरू यसमा अलिक धेरै इम्पोर्टेन्ट छ, तपाईँहरूले एकदम राम्रोसँग पढ्नु होला है। एउटा सामान्य जानकारी के गराउँछु भने तपाईँहरूले खुक्केङ्गेल भनेर यो चारवटा ट्याक्क कण्ठै गर्नु होला है। खङबोकचल, सामिलचल अनि तेसमजल हाङ्गुललाल भनेर। अनि तपाईँहरूले खिनेमेलमा चाहिँ खुल्लो जायनाल, अरिनिनाल, अबैनाल र सुसुङ्गेनाल भनेर याद गर्नु होला है। यो याद गर्नु होला, एकदम इम्पोर्टेन्ट छ है त। कहिले खङ्गे नुन गतमा राख्ने 2.5 त्यतिकै मिस भइहाल्छ। अनि अर्को तपाईँहरूको काम भनेको के हो भने यो डेट चाहिँ कण्ठ गर्न आवश्यक छैन। यसमा चाहिँ सम्बन्धित कुरा के हुन्छ, हामीले मुनुहावा सम्भवमा कुनमा के गरिन्छ भन्ने कुरा हामी त्यहाँबाट बुझिहाल्छौँ है। ल अनि यो मिनिङहरू सबै यहाँबाट राम्रोसँग हेर्नु होला, म ग्रामरदेखि नै गएँ त। मुनपप इलमा छ हाम्रो नुन भन्ने छ, त्यो छ नुन छ है। नुनुन थोङसाए पुच्छ थुये ओनुन मैसारू कुमे जुमेन्स हेन्जे हेन्जे इरनानुन इरिना फानबोक्तैनन इल 일반적 사실임을 나타낸다 भनेको छ है। नुन चाहिँ क्रियामा जोडिएर हो, क्रियामा जोडिएर एडजेक्टिभसँग लाग्दैन है, यो क्रियामा जोडिएर ठिक छ। र इत्ताप्तामा लाग्छ, इत्ताप्ता एडजेक्टिभमा लाग्छ, तर के त अन्य एडजेक्टिभमा लाग्दैन है, त्यहाँ चाहिँ न अथवा उन लाग्छ है त। अनि क्रियामा जोडिएर टाँसिएर पछाडि आउने है, पछाडि आउने नामलाई हो, पछाडि आउने नाम, ट्याक्क नुनको पछाडि नाम आउँछ, सराम आयो, नाल आयो, ठिक छ, इल आयो, ट्याक्कै पछाडि आउने नामलाई है कुमे जुमेन्स सजाएर हो, सजाएर अथवा व्याख्या गरेर, इङ्कित गरेर है अथवा गर्दै वर्तमान तत्कालीन है, वर्तमान अवस्थामा के त उत्पन्न हुने अथवा चलिरहने काम अथवा के त निरन्तर भइरहने काम अथवा काम अनि के त साधारण वास्तविकतालाई जनाउँछ भनेको है, अहिले चलिरहेको वास्तविकतालाई जनाउँछ भन्ने कुरा हुन्छ है त। यहाँ कुनै किसिमको छल कपट भन्ने हुँदैन भन्ने कुरा बुझ्न सकियो है। अनि पास्टमा नेनुन आउँछ जसको अर्थ एको भन्ने हुन्छ, फ्युचरमा चाहिँ नुन आउँछ, ने पनि हुन्छ, नेवाला भन्ने पनि हुन्छ। यो तपाईँहरूले पक्कै पनि बुझि पनि सक्नु भएको छ है। र पछाडि हामीले क्रमिक रूपमा हेर्दै पनि जानेछौँ। यरुल फोप्सिदा एक्जाम्पल हेरौँ। छगिएछ साजिनोल चिङनन सारामी वाङमिन सिएयो, के त ऊ त्यहाँ है, ऊ त्यहाँ फोटो खिचिरहेको मान्छे वाङमिनजी हो अथवा फोटो खिच्ने मान्छे वाङमिनजी हो। अहिले जुन काम गरिरहेको छ त्यही मान्छेलाई बताउन खोजेको, इङ्गित गर्न खोजेको है। र यसको अर्थ तपाईँलाई मैले भन्नु पर्दैन होला, यिरहेको अथवा नै भन्ने अर्थ दिन्छ है प्रेजेन्टमा। अनि सुसुङ्गी नारुन सन्सिङनिमके खामसाए माओमुल छनानुन नारी नारीयो भनेको छ है। सुसुङ्गी नार टिचर्स डे अथवा हामीले नेपालीमा के भन्छौँ, गुरु पूर्णिमा भन्छौँ है। टिचर्स डे चाहिँ है शिक्षकलाई धन्यवादको भावना व्यक्त गर्ने दिन हो अथवा कृतज्ञताको भावना व्यक्त गर्ने दिन हो सुसुङ्गी नार। हामीले त्यो कुरा बुझिराख्ने। छनुन खागु मान्दनुन इरोल हेयो, म के त फर्निचर बनाउने काम गर्छु, यहाँ चाहिँ बनाइरहेको काम गर्छु होइन कि बनाउने काम गर्छु, ने मात्रै अर्थ दियो है। र एक्जाम्पल तपाईँ आफैले गर्नुहोला है, यो सजिलो छ तर अलिकति लजिक लाउनु छ, कतै हामीले केही के भन्छ थेमेङ्साहरू हटाउनु पर्ने छ त कतै हामीले नाउनहरूलाई पनि हटाउनु पर्ने छ, त्यसलाई कम्पेयर गरेर टक्क सल्भ गर्नु होला है। जस्तै यहाँ एउटा मैले गरिदिन्छु। फुङसिका फसरोल थायो, फुङजी बस चढ्नुहुन्छ, खु फसनन सम्बेक हो बनियो भनेर भन्छ है। त्यो उक्त बस चाहिँ 305 नम्बर बस हो भनेर भन्दाखेरि चाहिँ यसरी कसरी भन्ने, फुङसिका थानन फसनन साम्बेक हो बनियो भनेको भने तपाईँलाई अलिकति गाह्रो के हुन सक्छ, यहाँनिर हुन सक्छ है। छे छिङ्गनन फेथुनामे सारायो छनन खो छिङ्गो एगे सनमुरुल फोनेल कयो भनेर भन्यो नि है। अब यहाँ के त मेरो साथी चाहिँ भियतनाममा बस्छ, म उक्त साथीलाई उपहार पठाउने छु भन्नेलाई कसरी गर्ने भने हामीले फेथुनामे सानुन है, फेथुनामे सानुन छे छिङ्गो एगे सनमरुल फोनेल कयो भन्ने नै सक्यो है। भियतनाममा बस्ने मेरो साथीलाई उपहार पठाउने छु भन्ने यसरी सर्टकट बनाउने है त हामीले। यति गरिसकेपछि हामी थेवा इल हेर्न सक्छौँ युजिन र त्यसपछि हाम्रो माधु बिचको कुराकानी छ है।
माधुले भन्नुहुन्छ युजिनसी है, युजिनसी खाप्सी छनेक मगुले हो, युजिनजी सँगै के त साँझको खाना खाने हो भनेर भन्दाखेरि युजिनले भन्नुहुन्छ मियाने हो, माफ गर्नुहोस्, नैरी अबै नारी रास सन्मल सार खाया हेउ भनेको के त माफ गर्नुहोस्, भोलि अभिभावक दिवस भएकोले उपहार किन्न जानुपर्छ है। ऊ त्यो सँगै बसेर खाना खान पाउँदैन। भोलि अभिभावक दिवस भएकोले आमा बुवाको मुख हेर्ने दिन भएकोले चाहिँ भोलि के गर्न जानुपर्नेछ त उपहार किन्न जानुपर्छ भनेर भन्छ। त्यसै गरी अर्को छ हाम्रो यहाँनिर माधुले भन्यो अबै नार्यो अभिभावक दिवस। अब नेपालमा त दुईटा छ, माधु भने त नेपाली हो नि त, अनि आश्चर्य मान्दै भनेको छ अबै नारियो अभिभावक दिवस भनेर सोधे है। कोगे मुसुन नारिन्दे हो भनेको के त त्यो कस्तो दिन हो भनेर सोधेको है, त्यो कस्तो दिन हो भनेर सोध्यो। अनि युजिनले भन्छ अबै नारुन फुमनिमके खामसाए मामल छनानुन नारी हो भनेको के त अभिभावक दिवस चाहिँ अभिभावकलाई आमा र बुवालाई है अभिभावकलाई धन्यवादको भावना व्यक्त गर्ने दिन हो है। अब यसमा के गर्छ, फुलहरू यहाँनिर लगाइदिन्छ है, यो अबैनालमा गर्छ है त। अबैनालमा आमा बुवालाई अनि सुसुङ्गे नालमा टिचरलाई है। ल अनि त्यसै गरी अब खुल्लो नालमा फेरि अब कम्पनीको साहुहरूले चाहिँ कसलाई उसुसा हुने है, उत्कृष्ट कर्मचारी छानेर पुरस्कृत गर्छन्, त्यो विविध छ है। अनि कम्पनी बिदा दिने विविध आफ्नो आफ्नो प्रक्रिया हुन्छ। अनि त्यसै गरी अनि योजनले भन्छ यिनीहरू फुमनिमके कोछुल थारा दोरीगो सन्मल्लो थुरे। हेर्नुहोस् त यो दिनमा है, यो दिनमा अभिभावकलाई फुल पनि झुन्ड्याइदिन्छ, झुन्ड्याएर दिइन्छ अथवा झुन्ड्याइदिन्छ है, अथवा लगाइदिन्छ र के त उपहार पनि दिइन्छ है। अनि माधुसी नारायणो अवैनारी सयो, माधुजीको देशमा पनि के छ अभिभावक दिवस छ भनेर सोध्छ। त्यसै गरी माधुले भन्छ ने हजुर खुरक्षिमान नेपालीनन् अमनी नालवा अबजी नारे है, आबजी नारी तर इसै भनेको के त नेपालमा हजुर, तर के त नेपालमा चाहिँ आमाको दिन र के त बुवाको दिन भनेको आमाको मुख हेर्ने दिन र के त बुवाको मुख हेर्ने दिन खुसी औँसी चाहिँ के त छुट्टा छुट्टै छ, तारो इसयो छुट्टै छ। अबैनाल यागिरुल हानिका खुयाङे खेसिनन फुमनिमे फोगोसिम्ने यो भनेको के त अबैनालका अभिभावक दिवसको कुराकानी गरेकोले गाउँमा रहनुहुने है, गाउँमा रहनुहुने अभिभावक भेट्न चाहन्छु अथवा भेट्न चाहे, भेट्न मन लाग्यो भनेर भनेको है। ल एकै मिनट वेट गर्नु होला, म तपाईँहरूलाई लिसनिङको भाँडो लिएर प्ले गरिदिइहाल्छु है, एकै मिनट वेट गर्छु है साथीहरू। आइसके है त। ओके, अब हामी लिसनिङ पनि सुन्छौँ है, लिसनिङ पनि सुन्छौँ फ्याट चढाएर। ब्लुटुथ मोड, ब्लुटुथतिर मोड है त, F13 connected भन्दैन त। 27 च्याप्टर इल मादप्ता मादेप्ता उदरुन कोदुई हैन त, उच्चारण नियम है। ब्लुटुथ मोड कनेक्ट हो न हो, ढिला भयो बेला भाउखा होला नि यसले पनि हैन त साथीहरू। केपीले अहिले शिक्षकको आन्दोलन भइरहेछ भाउखा जस्तै केपीको सरकारले। उरी फ फ फ भने जस्तो भयो त साथीहरू। ल मैले तपाईँहरूलाई यो यत्तिकै बजाएँ है, सुनिन्छ यहाँ ल्यापटपबाट बजाउँदाखेरि। अहिले म अब फोन रिसिभ गर्न सक्दैन।
유진 씨, 같이 저녁 먹을래요?
युजिनसी खाची छनेङ मगुल्लेयो। युजिनजी सँगै साँझको खाना खाने हो?
미안해요.
माफ गर्नुहोस्,
내일이 어버이날이라서 선물 사러 가야 해요.
भोलि अभिभावक दिवस भएकोले उपहार किन्न जानुपर्छ। सक्दैन उसले खानासँगै।
어버이날이요?
अभिभावक दिवस
그게 무슨 날인데요?
खुगे मुसुन नारिएयो नारिन्देयो, त्यो कस्तो दिवस हो? ल सुरुदेखि ल।
유진 씨, 같이 저녁 먹을래요?
युजिनजी सँगै साँझको खाना खाने हो? अनि त्यसपछि
미안해요.
माफ गर्नुहोस्,
내일이 어버이날이라서 선물 사러 가야 해요.
भोलि के त भोलि अभिभावक दिवस भएकोले उपहार किन्न जानुपर्छ।
어버이날이요?
अभिभावक दिवस
그게 무슨 날인데요?
त्यो कस्तो दिन हो?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요.
अभिभावक दिवस चाहिँ अभिभावकलाई धन्यवादको भावना व्यक्त गर्ने दिन हो।
이날 부모님께 꽃을 달아드리고 선물도 드려요.
यो दिनमा अभिभावकलाई फुल पनि लगाइदिइन्छ र के त उपहार पनि दिइन्छ।
마두 씨 나라에도 어버이날이 있어요?
माधुजीको गाउँ देशमा पनि अभिभावक दिवस छ?
네. 그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요.
हजुर छ, तर नेपालमा चाहिँ आमा दिवस, आमाको मुख हेर्ने दिन र बुवाको मुख हेर्ने दिन कुशी औँसी चाहिँ छुट्टा छुट्टै छ, छुट्टै छ है।
어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요.
अबैनालको कुराकानी गरेकोले गाउँमा रहनुहुने अभिभावकलाई देख्न मन लाग्यो अथवा अभिभावकसँग भेट्न मन लाग्यो भनेको है। ल ओके, अब हामी जान्छौँ मुनपब ई तिर है। ग्रामर 2 चाहिँ सजिलो छ है त। ल अब यहाँनिर हेरौँ, बेस्टी प्लस आ फत्ता है, यी हेर्नु अथवा ए र हेर्नु फोदा थियो, त्यसैलाई पासमा के त फत्ता हेरे है। लेख्दाखेरि फत्ता भन्छ, बोल्दाखेरि फस्छ नै भन्छ है, फरक त यो अरू केही पनि होइन है त। आ फत्तान थोङसाइ फुच्छ अत्तन एरे देहे खेङमा नथाइँदा भनेको त आ फत्ता चाहिँ क्रियामा जोडिएर कुनै कामको बारेमा अनुभव लिएको कुरालाई चाहिँ जनाउँछ अथवा कुनै कामको बारेमा चाहिँ भएको अनुभवलाई जनाउँछ है त। अनि अब थाहा छ तपाईँलाई, आयो लाउँदा आफत्ता, अयो लाउँदा अफत्ता, हे लाउँदा हे फत्ता, त्यसै गरी के त अर्को वयो लाउँदा वफत्ता, त्यसै गरी वायो लाउँदा वाफत्ता, त्यसै गरी के त के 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 फत्ता, सबै फत्ता, यो लाउँदा य फत्ता है। लाइदर खसेछ। ल अब हेरौँ यहाँनिर वैगोगिन नदोङजा जीवन सेन्थैस साङदामल फदाबसयो भनेको के त विदेशी मजदुर सहायता केन्द्रबाट परामर्श लिहेरे यजने थोङेक सर्भिस रोल यङहे भन्दै छङमाल फेल्ली हेसयो। विगतमा है, विगतमा दोभाषी सेवा प्रयोग गरी हेरेकोले अत्याधिक के त सहज भयो अथवा अत्यन्तै सहज भयो। अनि गाले भन्छ खेतारुल छेवसयो, गिटार बजाइ हेर्नु भएको छ अनि हो आन्छ फस्यो के त होइन, बजाइ हेरेको छैन है। ल हेर्नु होला, यो सजिलो छ है। ल अब हामी हेर्न सक्छौँ थेवा यी है, थारा र छाया बीचको कुराकानी छ। थाराले भन्नुहुन्छ छायासी थोल जान छिए खाबसयो। थाराजी सरी छायाजी जन्मदिन हो, जन्मदिनको पहिलो है, एक वर्ष जुन जन्मदिन पार्टी हुन्छ नि, बच्चा एक वर्ष भएको बेला मनाइने जुन जन्मदिन हुन्छ है, यो सानो हेर्नु त नानु कति सानो छ है, त्यो जन्मदिन हो एकौं वर्षको जन्मदिनमा है। थोलजान्जीको थोलको के त थोलजान्छी भनेको पार्टीमा है, जान्छी भनेको पार्टी, थोल भनेको पहिलो जन्मदिन है।
पहिलो जन्मदिनको पार्टीमा गई हेर्नुभयो भनेर भन्दाखेरि छायाले भन्नुहुन्छ ने हजुर, थोङ्ने आगे थोल्जान्छे खाबासयो भनेको के त हजुर सहकर्मीको बच्चाको पहिलो जन्मदिनको पार्टीमा गई हेरेको छु। ठिक छ। अनि त्यसरी खुरेयो हो र जानुभएको छ भन्दाखेरि गई हेरेको छु। खुरेयो हो र छदो इबन छुमारे थोल्जान्छे छोदेर फादानुन्देयो भनेको के त मैले पनि यसपटकको सप्ताहन्तमा पहिलो जन्मदिनको पार्टीमा निमन्त्रणा प्राप्त गरेको छु है। हाङ्गुके थोल्जान्छिनन् अत्तेयो भनेको के त कोरियाको थोल्जान्छी भनेको चाहिँ पहिलो जन्मदिनको पार्टी कस्तो हुन्छ, के के गतिविधिहरू गरिन्छ भनेर सोधेको है। अनि छायाले भन्नुहुन्छ खाजोक्वा छिङ्गुधुरी आगिए छत पञ्चे सेङिरुल छुक्खाहागो खाच्छी फाप्तो मगयो भनेको के त परिवार र साथीहरूले बच्चाको पहिलो है, छत पञ्चे भनेको पहिलो, थुबन्चे भनेको दोस्रो है, सेबन्चे तेस्रो, नेबन्चे चौथो है त। पहिलो जन्मदिनलाई बधाई दिएर, ठिक छ, बधाई दिएर सँगै खाना पनि खान्छन्। फेरि सादा भात मात्रै होइन है, खाना पनि खान्छन्। अनि त्यसै गरी थाराले भन्नुहुन्छ आगी एगे सन्मुरुल हागो सिफुन्ते छायासिनन मोल सन्मुरेसयो भनेको के त बच्चालाई है, बच्चालाई उपहार दिन चाहेकोले है, बच्चालाई उपहार दिन चाहेकोले छायाजीले है, छायाजी चाहिँ के उपहार दिनुभएको थियो यो सहकर्मीको थोलजान्छीमा के उपहार दिनुभएको थियो भनेर सोद्धाखेरि अनि छायाले भन्छन् छनुन आगी ओथागो छाङनान गामल साजनुन्दे खुमबान्जिरुल छुनुन सारामदुल्दो इससयो भनेको के त मैले बच्चाको कपडा र खेलौना किनेर दिएको थिएँ तर है, किनेर दिएको थिएँ तर के त सुनको औँठी, खुमबान्जी भनेको त सुनको औँठी दिने मानिसहरू पनि थिए। इससयो भनेको के त थिए, सुनको औँठी दिने मानिसहरू पनि थिए। आज कति छ सुनको भाउ? 1,90,600 रुपियाँ होइन त। ल रुटिन अफ नेपाल बन्द राखेको भएर थाहा पाएन त थाहा पाउँदैन थियो है। अनि थारा खुरेयो हो र छदो एपुन आगी वसुल सन्मुरागो सिफुन्दे हो र म पनि सुन्दर के त बच्चाको कपडा उपहार दिन चाहेकोले छायासेगा चोम थुवा जुल्लेयो, छायाजीले यसो सहयोग गरिदिनुहुन्थ्यो कि भनेर भनेको है। ल अब हामी हेरौँ थेवा यी।
자야 씨, 돌잔치에 가봤어요?
छायाजी थोल्जान्छीमा गई हेर्नु भएको छ, पहिलो जन्मदिनमा गई हेर्नु भएको छ।
네, 동료의 아기 돌잔치에 가봤어요.
हजुर, सहकर्मीको बच्चाको पहिलो जन्मदिनको पार्टीमा गई हेरेको छु।
그래요?
हो र
저도 이번 주말에 돌잔치에 초대를 받았는데요.
मैले पनि यसपटकको सप्ताहन्तमा थोल्जान्छी जन्मदिनको पहिलो जन्मदिनको पार्टीमा निमन्त्रणा प्राप्त गरेको छु।
한국의 돌잔치는 어때요?
कोरियाको पहिलो जन्मदिनको पार्टी कस्तो हुन्छ, पार्टी चाहिँ कस्तो हुन्छ, के के गरिन्छ, जिज्ञासा भयो केटालाई।
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
के त परिवार र साथीहरूले बच्चाको पहिलो जन्मदिनलाई बधाई दिएर सँगै खाना पनि खान्छन्।
아기에게 선물을 하고 싶은데 자야 씨는 뭘 선물했어요?
बच्चालाई उपहार दिन चाहेकोले छायाजीले है, छायाजी चाहिँ अथवा छायाजीले के उपहार दिनुभएको थियो?
저는 아기 옷하고 장난감을 사줬는데 금반지를 주는 사람들도 있었어요.
मैले बच्चाको कपडा र खेलौना किनेर दिएको थिएँ, तर सुनको औँठी दिने मानिसहरू पनि थिए, सुन पनि दिएछन् है।
그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데 자야 씨가 좀 도와줄래요?
हो र, म पनि सुन्दर बच्चाको कपडा उपहार दिन चाहेकोले छायाजीले यसो सहयोग गरिदिनुहोस् है, गरिदिनुहुन्छ कि भनेर सोधेको है नै। अब हामी जाउँ एकदमै महत्त्वपूर्ण मुनहावा छङ्बो संस्कृति र जानकारी है साथीहरू। अब हामी के त एकदमै महत्त्वपूर्ण मुनहावा छङ्बो संस्कृति र जानकारीमा रहेका छौँ। एकदमै ध्यान दिनु होला, बुझिएन भने रिपिट गरेर हेर्नु होला है, म सर तपाईँलाई बताइदिन्छु है त। हाङ्गुगे थुकपेरान नाल भनेको के त कोरियाका विशेष दिन है। हाङ्गुगे थुकपेरान नाल कोरियाका विशेष दिन है त। ल, 국경일은 나라에서 정한 특별한 날로 역사적으로 뜻깊은 है, 뜻깊은 अथवा के त तुत्किफुल भन्न पनि मिल्छ र के त तुत्किफुल पनि किफुल पनि भन्न तुत्किफुन पनि भन्न मिल्छ है। नारुल खिने मागना खेङछुखागुन नारिमनिदा है, खानन नारिमनिदा भनेको के त खुक्केङिल भनेको चाहिँ राष्ट्रिय दिवस, राष्ट्रिय दिवस अथवा राष्ट्रिय सार्वजनिक बिदा अथवा राष्ट्रिय सार्वजनिक दिवस है। ती दिवसहरू चाहिँ देशबाट हो, कुनै पनि देशबाट है, देशबाट निश्चित गरेका हो, निश्चित गरेका अथवा निश्चित गरेको विशेष दिनको रूपमा है, विशेष दिनको रूपमा ऐतिहासिक, एक्सा भनेको इतिहास, एक्साजोग्रो भनेको त ऐतिहासिक है, ऐतिहासिक अर्थ बोकेको अथवा के त ऐतिहासिक गहिरो अर्थ भएको अथवा के त ऐतिहासिक अर्थ बोकेको कुनै न कुनै कारणले गर्दाखेरि चाहिँ त्यो दिनलाई हामीले खोक्याङ्गिल भन्छौँ। त्यो किन कुनै न कुनै के त ऐतिहासिक अर्थ बोकेको, इतिहास बोकेको भन्न खोजेको है। ऐतिहासिक अर्थ बोकेको दिनलाई सम्झिने अथवा उत्सव मनाउने है, उत्सव मनाउने दिन हो। के रहेछ खोक्याङ्गिल भनेको? देशबाट निश्चित गरिएको विशेष दिनको रूपमा ऐतिहासिक के त अर्थ बोकेको दिनलाई सम्झिने अथवा उत्सव मनाउने, उमङ्ग मनाउने दिन हो है। इराहन यस्ता खोक्याङ्गिरेनन उरी नाराए थोङ्नेबोल उहे मान्छेरल पुरन सामेलजल सामल इरिल, सामल इरिल अनि त्यसै गरी 일본의 식민 지배로부터 해방된 것을 기념하는 광복절 8월 15일 한민족이 첫 국가인 고조선의 개국을 갱주하는 개천절 10월 3일 그리고 세종대왕이 अथवा 세종대왕이 한글을 है 한글을 창제하신 것을 기념하는 한글날 10월 9일 등이 해당합니다. हेर्नुहोस् त, मेरो घाँटी नै दुख्ने करायो होइन त। ल हेर्नुहोस् है, भन्न खोजेको के हो भने यस्ता है, यस्ता सार्वजनिक दिवसमा चाहिँ अथवा सार्वजनिक बिदाका दिनमा चाहिँ है हाम्रो देशको भनेको कोरियाको भन्न खोजेको है, हाम्रो देशको कोरियाको थोङ्निप भनेको स्वतन्त्रता है, कोरियाको स्वतन्त्रताको लागि मान्छेहरू फुर्दा भनेको आवाज उठाउनु, अभियानको सुरुवात गर्नु। मान्छेहरू फुर्दा भनेको के त आवाज उठाउनु अथवा अभियानको सुरुवात गर्नु, आन्दोलन गर्नु भन्ने पनि हुन्छ है। के त आवाज उठाएको दिन, हेर्नुहोस् त एकदमै इम्पोर्टेन्ट, भोलि गएर अवहीमा सोधिहाल्यो भने पनि राष्ट्रिय स्वतन्त्रता भनेर कुरा आउन बित्तिकै के त अथवा हाङ्गुगे थोङ्गेबुल उहे मान्छेहरू फुरुनुन नाल भन्यो भने अथवा फुरुन नाल भन्यो भने के त देशको है कोरियाको स्वतन्त्रताको लागि आवाज उठाएको दिन भनेर भन्यो भने के त नारिम निदा भनेर भन्छ। तर सामिलजन ख्वाङबोकचल, त्यसै गरी अर्को हाङ्गुललाल अनि खेछन्जल सोध्छ। अवहीमा एकदम इम्पोर्टेन्ट छ, यसरी हेर्ने है। त्यो के त सामिलजन भनेको स्वतन्त्रता अभियान दिवस, स्वतन्त्रताको लागि अभियान चालेको दिवस कहिले त हामी मार्च 1 गते, प्रत्येक वर्षको मार्चको 1 गते मनाउँछौँ है। अनि जापानको सिङमिन भनेको के त उपनिवेश शोषण के, जस्तो भारतमा जुन ब्रिटिसको शासन थियो नि त्यस्तै कोरियामा चाहिँ जापानिजको शासन थियो है। जापानको के त उपनिवेश शासनबाट है, शासनबाट, ठिक छ, उपनिवेशको शासनबाट है, उपनिवेशको शासनबाट उन्मुक्ति पाएको कुरालाई चाहिँ सम्झिने दिन ख्वाङबोकचल हो।
यो चाहिँ स्वतन्त्रता दिवस हो, राष्ट्रिय स्वतन्त्रता दिवस। यो चाहिँ स्वतन्त्रता पाएको दिवस हो, तर यो चाहिँ के त यही स्वतन्त्रता पाउनको लागि, स्वतन्त्रताको लागि लडेको, सुरुवात गरेको दिन हो सामिलजल है। अनि हानमेन जोगे भनेको के त कोरियन जातीयताको है, कोरियन जातीयताको पहिलो राष्ट्र के त स्थापना है, पहिलो सत भनेको पहिलो सुरुवात कालमा है राष्ट्रको हो, राष्ट्र के त खोजोसन भनेको खोजो भन्ने एउटा युग थियो है। सुरुवातमा के त अब हाम्रो पनि लिच्छवी कालदेखि सुरुवात भयो, काकाबाट होइन के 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 हुँदै लिच्छवी काल हुँदै, अनि अर्को के काल, लिच्छवी काल त्यो त स्वर्णयुग भनेर भन्छ है। त्यस्तै विविध कालहरू पार गरेर आयो नि, अहिले महाकालमा छौँ नि हामी है। त्यस्तै गरी के त कोरियामा पनि जोसन भनेको के त त्यो युगको है, यो त्यो युगको के त राष्ट्र स्थापना भएको उत्सव मनाउने दिन चाहिँ के त खेछन्जल, यो भनेको राष्ट्रिय स्थापना दिवस चाहिँ 10 महिनाको 30 गते मनाइन्छ है। यो राष्ट्रको चाहिँ स्थापना भएको कोरिया चाहिँ के त एउटा कोरिया बनेको है भनेर सम्झिने दिवस हो 10 महिनाको 3 गते है। कोरिगो अनि के त सेजोङ महाराजाले, ठिक छ, सेजोङ महाराजाले कोरियन लिपिलाई सुरुवात गरेको है, बनाएको अथवा आविष्कार गरेको, सुरुवात गरेको कुरालाई सम्झिने कोरियन भाषा लिपि दिवस चाहिँ 10 महिनाको 9 गते आदि यसमा सम्बन्धित छन्, खोकेङ्गिलमा सम्बन्धित छन्। अब खोकेङ्गिल के के रहेछन् त? अब पहिला पनि हामीले हेरिसक्यौँ है, के के हुन्थे? सामिल जलो, ख्वाङबोक चलो, त्यसै गरी खेचन जल र हाङ्गुल लालो, चारवटा यतापट्टि दिएको छ, यता सोचोङ्गे नाल, खुलोजाए नाल, अभय नाल, अर्को के नाल त अरिने नाल, चारवटा के छ हाम्रो खोङ्गिल छ है। ल त्यही भन्न खोजेको है। अब कुनमा के के कारणले मनाइन्छ भन्ने कुरा भन्न खोजेको छ। यहाँ चाहिँ के हो, राष्ट्रिय आवाज उठाएको दिनलाई सम्झेर मनाइन्छ। यहाँ चाहिँ जापानको उपनिवेशको शोषणबाट उन्मुक्ति पाएको कुरालाई सम्झेर मनाइन्छ। ख्वाङबोक चल चाहिँ पूर्ण स्वतन्त्रता भएको दिवस हो। अनि त्यसै गरी कोरियाको स्थापना भएको है, कोरिया भन्ने देशको चाहिँ स्थापना भएको, सुरुवात भएको कुरालाई चाहिँ सम्झिने दिन खेछन जलो, यो चाहिँ यो डेटमा मनाइन्छ। अनि के त सेजोङ भन्ने जुन राजाले कोरियन भाषा लिपि बनाएको दिनलाई सम्झिँदै के त 10 महिनाको 9 गते मनाइन्छ। यी सबै चाहिँ केमा पर्छन्? खोकेङ्गिलमा पर्छन् भन्न खोजेको है। ल खोकेङ्गिलुन फप्चङ खोङ्यु इल्लो छिजङ दोय इछुम्य खाक्चोङ खिनेमसेक्पा खेङचुक हेङसागा एलिमिदा है। भन्न खोजेको के हो त राष्ट्रिय सार्वजनिक दिवस अथवा राष्ट्रिय दिवस चाहिँ कानुनी सार्वजनिक विधाको रूपमा समावेश गरेको भएर अथवा तोकेको भएर अथवा समावेश गरिएको छ। र के त प्रत्येक अथवा विभिन्न पनि हुन्छ, प्रत्येक पनि हुन्छ है। प्रत्येक स्मृति समारोह र उत्सव कार्यक्रमहरू पनि के त आयोजना गरिन्छ यी दिनहरूमा है। अनि खाजङेसनन खेपुमुल हामके हागी उहाय खुकिरुल खेयाङ हामीदा भनेको के त घर घरमा, खाजङेस भनेको के त खाजङेस भनेको घर घरमा, प्रत्येक घरमा आफ्नो आफ्नो घरमा भनेको है। घर घरमा खुसीलाई सँगै मनाउनको लागि हो, खुसीलाई सँगै मनाउनको लागि के त राष्ट्रिय झण्डा फहराउने पनि गरिन्छ। हेर्नुहोस् त प्रत्येक घर घरमा हेर्नुहोस् त झण्डाहरू यी दिवसहरूमा, यी विशेष दिनहरूमा चाहिँ के त राष्ट्रिय झण्डाहरू फहराउने पनि गरिन्छ भनेको है। एकचोटि म फेरि भन्छु तपाईँहरूलाई, राष्ट्रिय दिवस चाहिँ हो देशबाट तोकिएको अथवा निर्णय गरिएको है, अथवा निर्णय गरिएको निश्चित गरेको विशेष दिनको रूपमा ऐतिहासिक अर्थ बोकेको अथवा गहिरो अर्थ बोकेको है, गहिरो अर्थ बोकेको दिनलाई सम्झिने अथवा उत्सव मनाउने दिन हो। अनि यस्ता राष्ट्रिय दिवसमा चाहिँ हाम्रो देशको स्वतन्त्रताको लागि आवाज उठाएको दिन सामेल जन 3 महिनाको 1 गते मनाइन्छ। त्यसै गरी जापानको उपनिवेश शासनबाट मुक्ति पाएको, उन्मुक्ति पाएको कुरालाई सम्झिने दिन जुन राष्ट्रिय स्वतन्त्रता दिवस हामीले ख्वाङबोक चल 8 महिनाको 15 गते मनाउँछौँ। त्यसै गरी कोरियन जातीयताको, कोरियन सभ्यताको चाहिँ सुरुवात भएको दिन सम्झिएर हामीले कति त 10 महिनाको 3 गते खेछन्जल मनाउँछौँ राष्ट्रिय स्थापना दिवस भनेर। अनि के त सेजोङ महाराजाले कोरियन लिपिलाई स्थापना गरेको कुरालाई अथवा सुरुवात गरेको कुरालाई सम्झिने कोरियन भाषा लिपि दिवस 10 महिनाको 9 गते मनाउँछौँ आदि यसमा के त सम्बन्धित छन् है, आदि के त यसमा सम्बन्धित, यी सबै कुरा यसमा सम्बन्धित छन् यसो खोकेङ्गेलमा है। अनि खोकेङ्गेल राष्ट्रिय सार्वजनिक विदा अथवा के भन्छ यसलाई दिवस है, दिवस चाहिँ कानुनी सार्वजनिक बिदाको रूपमा निश्चित गरिएको छ र प्रत्येक उत्सव स्मृति समारोह र उत्सव कार्यक्रमहरू आयोजना गरिन्छ यी सबैतिर है। विभिन्न भन्दा भयो यहाँनिर विभिन्न भन्दा अलि मिल्दो रहेछ है, प्रत्येक भन्दा नि के त विभिन्न समारोहहरूमा स्मृति समारोह र उत्सव कार्यक्रमहरू आयोजना गरिन्छ। अनि घर घरमा है, प्रत्येक घरमा अथवा घर घरमा चाहिँ खुसी सँगै मनाउनको लागि, व्यक्त गर्नको लागि चाहिँ राष्ट्रिय झण्डा फहराउने पनि गरिन्छ। यसै गरी घर घरको कुना कुनामा राखिन्छ भन्न खोजेको है। अब अर्को हरफ जाउँ, मुखै दुख्यो साथीहरू, यो लामो रहेछ है, ल हेरौँ है त। हानफेनुरो खेइने इल्सेङ चुङ छुखाहागना एदोहानुन थुकपेरान नाल्दो इसुमिदा। अर्कोतिर भनेको है यो विशेष दिनहरू भए, सार्वजनिक दिवसहरू भए है। अर्कोतिर के त, अर्कोतिर हो व्यक्तिको जीवन क्रममा है, व्यक्तिको जीवन क्रममा, जीवनकालमा भन्दा पनि भयो है, जीवनकालमा अथवा जीवन क्रममा बधाई दिने अथवा दुःख व्यक्त गर्ने, दुःख मनाउने विशेष दिन पनि रहेका छन् है। जीवनकालमा मान्छेको जीवन चलिरहन्छ नि, त्यसैमा विवाह भन्ने घटना हुन्छ, त्यसैमा जन्मदिन भन्ने घटना हुन्छ, त्यसै गरी त्यसैमा के त हाम्रो के पनि हुन्छ, लास्टमा गएर खरानी पनि हुन्छ। त्यो सबै के त जीवनकालमा अथवा जीवन चलिरहने जीवनको क्रममा भनेर भन्दा बुझिन्छ, जीवन मध्यमा होइन के त जीवन क्रममा अथवा जीवनकालमा बधाई दिने अथवा दुःख व्यक्त गर्ने, दुःख मनाउने विशेष दिन पनि रहेका छन्। मन्ज थोरुल आगिगा थेओनान्जी इल्लेनी दैनन् है, इल्लेनी दैनन् नाल्लो खाजकवा छिङछि है, छिन्छिदुरी सरी छिन्जिदुरी मोय आगिए हानसाल 생일을 축하하고 건강하게 자랄 것을 염원하는 돌잔치를 합니다. है, सबैभन्दा पहिला बच्चा जन्मिन्छ, जन्मिसकेपछि एक वर्षमा मनाइन्छ, जसलाई हामी थोल भन्छौँ, ढुङ्गा भनेर है। थोल चाहिँ एक वर्षको जन्मदिन चाहिँ बच्चा जन्मिएको के त एक वर्ष, जन्मिएको एक वर्ष भयो भने है, हुने दिनमा भनेको के त जब बच्चा एक वर्षको पुग्छ नि त्यही पुग्ने दिनमा है, पुग्ने दिनमा यहाँ चाहिँ के त दिनको रूपमा होइन, दिनमा है, पुग्ने दिनमा परिवार र नातेदारहरूले जम्मा भएर बच्चाको एक वर्षको जन्मदिनलाई बधाई दिएर है, बधाई दिएर स्वस्थ हुने गरी हुर्कने कुरालाई कामना गर्ने हो, कामना गर्ने पहिलो जन्मदिनको पार्टी गर्छन्। खेरन्दो है, खेरन्दो 중요한 일생 의례로 예전에는 전통 방식의 원료가 많았지만 요즘에는 대부분 현대적인 결혼식을 합니다. भनेको के त विवाह पनि महत्त्वपूर्ण हो जीवनको रीतिरिवाजको रूपमा है, जीवनको परम्परा अथवा के त रीतिरिवाजको रूपमा, चलनको रूपमा है। विगतमा चाहिँ परम्परागत तरिकाको, परम्परागत किसिमको, परम्परागत तौरको है, परम्परागत विवाह धेरै भएको भए तापनि विगतमा के त परम्परागत किसिमको विवाह गरिन्थ्यो है, ती विवाहहरू धेरै भएको भए तापनि आजकल चाहिँ है, आजकल चाहिँ अधिकांश आधुनिक तौरले के त विवाह समारोहहरू सम्पन्न गरिन्छ, विवाह समारोह गरिन्छ। हाजिमा तर 결혼식 후에 है, 결혼식 후에 신랑 부모님과 친척들끼리 है, 친척들께 인사를 드리는 폐백과 같은 전통적인 풍습이 है, 풍습이 여전히 남아 있습니다. अझ घाँटी दुखिरहेको साथीहरू, अड्किरहेको छु है, ल अन्यथा नलिनु होला। तर है, तर विवाहपछि, विवाह समारोहपछि दुलहाको अभिभावक र नातेदारलाई है, आएका जो नातेदारहरू हुन्छ नि, दिएको छ यो अभिभावकहरू यिनीहरू भए, यिनी नातेदारहरू भए नि, ठिक छ। अभिभावक अथवा नातेदारलाई है अभिवादन गर्ने हो, गर्ने फेबेक भन्ने जुन फेबेक त्यो विवाह पश्चात गर्ने ढोक छ, यही यसैलाई भन्छ, घोप्टो परेर गरिरहेको छ, यसलाई फेबेक भन्छ है। फेबेक जस्ता परम्परागत रीतिरिवाज चालचलनहरू पनि, चालचलनहरू अथवा चलनहरू अझै के छन्, बाँकी रहेका छन्, अझै पनि ती किसिमका गतिविधिहरू गर्छन् भन्न खोजेको है। ल एकचोटि म फेरि भन्दैछु तपाईँहरूलाई, अर्को दिन व्यक्तिको जीवनकालमा, जीवनको क्रममा बधाई दिने अथवा के त दुःख मनाउने विशेष दिन पनि रहेका छन्। सबैभन्दा पहिला बच्चा एक वर्ष पुग्यो भने मनाइने दिन चाहिँ बच्चा जन्मिएको एको है, नेनुन भनेको के त न अथवा उन भनेको एको है। बच्चा जन्मिएको एक वर्ष हुने दिनमा परिवार र नातेदारहरू साथीहरूले के त छिन्जे भनेको के अरे छिन्जे अनि छिन्चक भनेको एउटै है। नातेदारहरूले चिने जानेका मान्छेहरू जम्मा भएर बच्चाको एक वर्षको जन्मदिनको बधाई दिएर है, जन्मदिनलाई बधाई दिएर स्वस्थ हुने गरी हुर्कने कुरा कामना गर्ने जन्मदिनको पार्टी गर्छन्। विवाह पनि महत्त्वपूर्ण जीवन कार्यकालको रीतिरिवाजको रूपमा है अथवा जीवनको रीतिको रूपमा अथवा चलनको रूपमा विगतमा चाहिँ परम्परागत तौरको परम्परागत विवाह धेरै भएको भए तापनि आजकल चाहिँ अधिकांश आधुनिक विवाह समारोहहरू गरिन्छ। तर विवाह समारोहपछि दुलहाको आमा बुवा र अभिभावकलाई अथवा के त यो अभिभावक अथवा केलाई नातेदारलाई अभिवादन गर्ने फेबेक जस्ता परम्परागत रीतिरिवाज चालचलन मोसुप र अनि त्यसरी फुङसुप भनेको चलन है अथवा रीतिरिवाज है, कस्टम्स भने होला यहाँ है, चलन ठिक छ, चलन रीतिरिवाज अझै यजनी भनेको अझै है, अझै नामाइसिमिदा बाँकी रहेका छन्। यसलाई रिपिट गरेर पढ्नुहोला, एकदमै महत्त्वपूर्ण छङ्गो रहेको छ है। ल अनि त्यसै गरी तपाईहरुले यहाँ खाजोगिना छिइने थोराकासिमेन फोथम सामेरिना ओइल थङाङ छाङनेरोल छिरमनिदा भनेको के त परिवार अथवा है परिवारको मान्छे अथवा के त छिइने भनेको चिने जानेको मान्छे है, चिने जानेको मान्छेलाई छिइने भन्छ है त, छिइन भन्छ यी भनेको बालिकालाई। परिवार अथवा चिने जानेको मान्छे दिवंगत हुनुभयो भने अथवा मृत्यु भयो भने, चिने जानेको मान्छेको मृत्यु भयो भने प्राय 3 दिन अथवा 5 दिनको अवधिभर छाङ्नेरोल छिरुम्निदा भनेको के त के गरिन्छ, काज क्रिया गरिन्छ है अथवा अन्त्येष्टिको कार्यक्रमहरू गरिन्छ, काज क्रिया गर्ने काम गरिन्छ। अनि छमन गेगुन खमनसी कौशल एकको छाङ्ने सिकचाङे खास थोरागासिन बुने देहे देहान मुङनेमुल है, मुङनेम है त, मुक्नेमा भनेको त मुङनेमुल हागना छरुलाको थोरागासिन बुने खाजक तुरुल है, खाजक तुरुल वेरो हाम्निदा भनेको के त छोमुनगेक भनेको चाहिँ यो जुन अन्त्येष्टि कार्यक्रममा अथवा अब मलामी भन्दा पनि हुन्छ, भन्ने नमिल्ने चाहिँ होइन है। यो जुन अन्त्येष्टिको कार्यक्रम हुन्छ छाङ्ने सिकचाङ भनेको त तपाईँको मसान घाट जस्तै हो नि त, अन्त्येष्टि स्थल भनेर भन्छ है, मसान घाट जस्तै हो। अब नेपालमा जस्तो खोलामा लगेर सेलाउने यताउति भन्ने हुँदैन, कोरियामा चाहिँ अब धेरैतिर विकास छ है, जस्तो काठमाडौँमा हामी आर्यघाट भन्छौँ नि, त्यस्तो टाइपको हुन्छ है त। के त त्यसैमा आएका छोमुनगेक भनेको चाहिँ अब अन्त्येष्टि कार्यक्रममा आएका हो अथवा मलामी भनेर बुझ्दा पनि हुन्छ। मलामीहरू चाहिँ कालो कपडा लगाएर आर्यघाट अथवा अन्त्येष्टि स्थलमा गएर दिवंगत भएको व्यक्तिको बारेमा मौन धारण गर्ने। ए भगवान उहाँको के त स्वर्गारोहण होस्। अब भगवानप्रति त्यति विश्वास त गर्दैन, तपाईँको आत्माले शान्ति पाओस् भनेर मौन धारण गर्ने है। नास्तिक धेरै हुन्छ नास्तिक भन्दा है त। मौन धारण गर्ने अथवा ढोग्ने, यसरी ढोग्ने, निहुरेर ढोग्ने है। यो थियो मरेको मान्छेलाई होइन, यो जीवितलाई, यो चाहिँ फेबेको है, फेरि यो नझुक्ने है त। त्यो चाहिँ अब मरेको मान्छेलाई ढोग्ने थाहा छ तपाईँहरूलाई, लास राखिरहेको हुन्छ, यसरी ढोग्ने है। अनि ढोग्ने गर्छन् र के त दिवंगत हुनुभएका है, मर्नुभएका अथवा दिवंगत हुनुभएका व्यक्तिको परिवारको लागि अथवा परिवारलाई चाहिँ ओइरो हामीले समवेदना प्रकट गर्छन्। ठिक छ, हजुरहरूको परिवारप्रति के गर्ने साहस मिलोस्, ईश्वरले धैर्य धारण गर्ने साहस प्रदान गरून् भनेर हामीले जुन समवेदना प्रकट गर्छौँ नि, समवेदना प्रकट गर्छन्। तोहान त्यसै गरी मेनन छोसाङी थोरागासिन नारुन खेरी रागो है, खेरी रागो हाय खाजोकदुरी छेसारुल छिनेमिदा भनेको के त त्यसै गरी प्रत्येक वर्ष जुन मरेको मान्छेलाई छोसाङ भन्छ, जीवित मान्छेलाई अरुण भन्छ है। मरेको मान्छे हो अथवा पुर्खा दिवंगत भएको दिनलाई के त खेरागो भनेको चाहिँ पुण्यतिथि है। पुण्यतिथि एक वर्ष पछाडि हामीले श्राद्ध मनाउँछौँ नि, श्राद्ध भने पनि भयो है। पुण्यतिथि भनेर हो, त्यो गर्यो भने चाहिँ उहाँको के त धर्म मिल्छ, पुण्य मिल्छ भनेर मनाउने हो, त्यसलाई पुण्यतिथि भन्छ है। पुण्यतिथि भनेर पुण्यतिथि हो भनेर है, हो भनेर चाहिँ परिवारहरूले श्राद्ध गर्छन्। यजुमेनन छेसा ए हेङसिक्तो थायाङ ह्वादोय छुमो खिदो दुमुल हागिदो हाजिमान 여전히 많은 가정에서 이날을 중요하게 여깁니다 भनेको के त आजकल चाहिँ हो, आजकल चाहिँ श्रद्धाको स्वरूप पनि है, श्रद्धाको स्वरूप पनि भनेको के त श्राद्ध गर्छन्, त्यो श्राद्धको स्वरूप अथवा तौर तरिका पनि विभिन्न भएको भएर है, विभिन्न भएको भएर, फरक फरक भएको भएर, चेन्ज भएको भएर है। छुम भनेको श्रद्धाञ्जली है, श्रद्धाञ्जलीको जुन के त कामना, खेदो कामना आदि गर्ने पनि गरे तापनि है, गर्ने पनि गरे तापनि अझै के त धेरै मानिसहरूले फरक किसिमले श्रद्धा अर्पण गरे तापनि धेरै मानिसहरू, धेरै परिवारहरूमा चाहिँ यो दिनलाई जुन हाम्रो छेसा हुन्छ नि, यो दिनलाई के त महत्त्व गरी लिन्छन्, महत्त्वपूर्ण रूपमा ठान्छन् भन्ने कुरा हो है। ल यसलाई तपाईँहरूले एकदम तराई तराई हेर्नु होला है त। ल अब मैले तपाईँहरूलाई अलिकति अगाडि लगेँ है, 10-15 मिनट मैले सल्भ गरिदिन्छु, समय मसँग अलिक कम भएको कारणले गर्दाखेरि है त। ल ओके, र म तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन एउटा ग्रुपमा सेयर गरेर मैले तपाईँहरूलाई कन्टिन्यू गर्छु है। ल अलिकति हेर्दै गर्नुहोस् त, म ट्याक्कै अहिले अनलाइन क्लासमा छु, राति 8 बजे टाइम नपाएर बल्ल तल्ल आज टाइम मिलाएर तपाईँहरूको लागि भिडियो राख्ने जमर्को गरेको हो है। गाह्रो छ नि साथीहरू है त। सर यति नै छ सर, ओके भने यो रिप्लाई चाहिँ होइन है। र यहाँनिर मैले सर 8:15 देखि अब 15 मिनटमा सकिन्छ होला नि, 8:15 देखि क्लास हुन्छ भनिदिनु होला एओपीमा ग्रुपमा है। कलै गर्छु एकचोटि। ओके, थाउम थानावा ख्वाङ्गे इनुन दर्शन मौसमका दिएको शब्दसँग सम्बन्धित हुने कुरा के हो भनेको छ है। सरजी नमस्कार, म एउटा सानो काममा छु सर, म 10-15 मिनट लाग्छ होला, 8:15 देखि क्लास स्टार्ट हुन्छ भन्नु होला है, 8, 10, 12 तिर लिङ्क राख्नु होला है त। ल एउटा दुःख गरिदिनु पर्यो, म मेसेजै टाइपिङ गर्न भइरहेको छैन है सर। ल ओके, अनि हेर्नुहोस् त यहाँ हाङ्गुललाल भनेको छ। हाङ्गुललाल भन्यो यो के भयो हाम्रो कोरियन भाषा लिपि दिवस। अब छिबानिल भनेको घरभित्रको काम होइन होला यो, छोरी बाउ खाना पकाउने तरिका, यहिङजी भ्रमण स्थल, यो के हो खुकेङ्गीलाई। र कहिलेकाहीँ यहीँनिर के त खोङ्युल भनेर आइदियो भने त्यतिखेर पनि हामीले के भन्नुपर्छ, यसलाई खुकेङ्गीलाई भनेर भन्नुपर्छ है त। ल इभन 2 नम्बर थामचुङ मिछलछिन फुबुनी मान्नुन मन्जाङको खोरुसिप्सियो। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने शब्द वाक्य छान्नुहोस्, वाक्य छान्नुहोस् है। 1 छनन तातो थानन मोमी छुवायो। मैले के भने नुन चाहिँ क्वालिटी हाउसमा लाग्दैन, त्यतिखेर चाहिँ के हुन्छ न्यानो वसन्त मन पराउँछ मात्रै, न्यानो हुने होइन, त्यही भएर तातो थान फोमी छुवायो भन्ने हो, त्यहाँ नहुनु लाग्छ, त्यतिखेर बिग्रियो। छाजु मान्दुन, अब यति मान्दुन हुन्छ नि, मान्दुल भन्यो भने यो हटिहाल्यो। अनि छेल खागाबुन ब हटेर के हुन्छ ऊ हुन्छ। छेगुम थुन्नुन उमागुन खेफा बिएयो। अहिले सुनिरहेको सङ्गीत के हो के पप है। अब थुत्तामा त नुन लाग्छ, सुन्नु त एक्सन बाबु। सामरबुत साबन काजी यसरी त भन्न आउँछ तपाईँहरूलाई। आज 27 च्याप्टरमा छौँ आज हामी है। ल आफै पढ्नु होला। सामान छनन हलमा जाने इसारो हेर्छ, मैले केही समय अगाडि बसाइ सरे है। यो मेरो फोटो कहाँ आइरहेछ। अझै छिप छङ्नीका कुन्ना छ छुमारे, अझै होइन इजे है, इजे अहिले के त घरको मिलाउने है, मिलाउने कुरा है त, मिलाउने कुरा है अथवा व्यवस्थापन सकेर सप्ताहन्तमा चाहिँ डट चमचम चमचम चम ठिक छ। थोङ्ने दोरोल छिबुरो छोदे हेज छुल्गाउन सिगानोल फोनेको छिपसुमिदा भनेको के त सहकर्मीहरूलाई घरतिर निमन्त्रणा गरेर रमाइलो समय बिताउन चाहन्छु भनेपछि के गर्न चाहेको होला यसले घरमा आराम गर्न सक्दैन रे हो। अनि घरमा घर पैँचो गर्न चाहन्छु, घर पैँचो गर्ने विचार गरेको छु, बल्ल हामीले साथीलाई बोलाउने हो। सरसफाइ गर्दाखेरि साथीलाई बोलायो भने आउँदै आउँदैन, त्यही पनि रमाइलो हुँदैन। अनि घर सर्ने बसाइ सर्ने घर हेर्दै खोजे, सरी हेर्न गएँ हो, बसाइ सर्ने घर खोज्न गएँ भन्ने कुराहरू मिलेन। छेप्तोरीरोल हारेको हाम्निदा घर पैँचो पार्टी गर्ने विचार गरेको छु भनेको है। साबन 오늘은 어버이날입니다. आज अभिभावक दिवस हो। 한국에서는 कोरियामा चाहिँ 오늘 부모님께 꽃을 달아드리고 선물도 드립니다 भनेको के त कोरियामा आज अभिभावकलाई फुल दिने है, फुल झुन्डाइदिने अथवा फुल दिने गरिन्छ र के त फुल दिइन्छ र उपहार पनि दिइन्छ। 부모님을 포에라, 포에다, 포에빠, 만나다, 포다 भनेको भेट्नु है। अनि के त फोएर भेट्न, खानुन जाने, थोङ्नेदोरुल सहकर्मीहरूलाई फोनी। अब तपाईँलाई मैले उहिले भनेको छु निका उनीका बनाउँदाखेरि के भनेको छु, निका उनीकालाई सर्कलमा नि उनी पनि भन्छ। भेष्टीसँग लाग्यो भने जब नाउन आउँछ त्यतिखेर चाहिँ नि यिनी हुन्छ, त्यसको अर्थ भएकोले भेष्टीसँग के त एकोले एको कारणले भन्ने हुन्छ है। सहकर्मीहरूलाई भेटेकोले है, भेटेकोले अथवा देखेकोले सनबुल सागो सिप्सुमिदा उपहार किन्न चाहन्छु। एलसिमी इराल गत सुम्निदा भनेको त मेहनत साथ काम गर्न सके एला जस्तो छ, ठिक छ है। अभिभावकलाई भेट्न जाने सहकर्मीहरूलाई भेटेकोले के त मेहनत साथ काम गर्न सके एला जस्तो छ। पुमनिमी होसिगिरो हेसुमिदा अभिभावक आउने निदो गर्नुभएको छ। पुमनिम सिङ्गागी मानि नासुमिदा काम के लाग्यो मैले एन्सर मेहनत साथ काम गर्ला जस्तो छैन कि अभिभावकको सम्झना धेरै आएको छ। सेङ्गाङनादा भनेको धेरै के अरे सम्झना आउनु, अभिभावकको धेरै सम्झना आएको छ। अभिभावकलाई भेट्न जाने सहकर्मीहरूलाई भेटेकोले ऊ आफू जान पाएन नि, ठिक छ। अभिभावकलाई भेट्न जाने सहकर्मी धेरै भेटेकोले के त अभिभावकलाई अभिभावकको याद धेरै आएको छ भनेको है। ओभन थाउम खुरुल इल्को नेङवा खात्तन गचल खोरु सिप्स्यो भनेको छ है। दिएको पढेर के त विवरणसँग उस्तै कुरा छान्नुहोस्। यहाँ भनेको छ हाम्रो खुक्केङरुन एक्सा जगुरु तुत्कीफुल नारुल खिनेमानुन खेङजुक खागी उही नारा इसा छङ्गा नारी मिदा भनेको के त राष्ट्रिय सार्वजनिक दिवस चाहिँ ऐतिहासिक हो, ऐतिहासिक अर्थ बोकेको दिनलाई सम्झिने अथवा उत्सव मनाउनको लागि देशबाट निश्चित गरिएको तोकिएको दिन हो। हाङ्गुगे खुक्केङिरेनन सामिलजल सेहनजल ख्वाङबोकजल खेछनजल हाङ्गललारी इसुमिदा भनेको के त कोरियाका राष्ट्रिय उत्सवका दिनहरू चाहिँ राष्ट्रिय अभियान दिवस, राष्ट्रिय स्वतन्त्रता अभियान दिवस, संविधान दिवस अनि राष्ट्रिय स्वतन्त्रता दिवस अनि राष्ट्रिय स्थापना दिवस, कोरियन भाषा दिवस रहेका छन्। छेहनजरुल छेवेहान है थारन खोकेङिरुल फप्चङ खोङ्यो इल्लो छिजङ द इसुम्य भनेको के त केलाई यसलाई हटाएर छेहनजल चाहिँ के त छेहनजन संविधान दिवसलाई हटाएर है, संविधान दिवसलाई हटाएर, ठिक छ, हटाएर अन्य है अन्य राष्ट्रिय दिवसहरू चाहिँ राष्ट्रिय दिनहरू चाहिँ राष्ट्रिय दिवसहरू चाहिँ कानुनी सार्वजनिक बिदाको रूपमा तोकिएको छ र के त अथवा निश्चित गरिएको छ। र खाक्चुङ विभिन्न खेनेम सेक्वा खेङछुक खेङसाका एलिमिदा विभिन्न के त स्मृति समारोह र के त खेङछुक खेङसा भनेको के हो उत्सव कार्यक्रमहरू आयोजना गरिन्छ। खाजङ घरमा पनि है अथवा घर घरमा खेपुमल हमके हागी उहाय खुक्किरुल खेयाङ हमनिदा भनेको त घर घरमा खुसीसँगै मनाउनको लागि व्यक्त गर्नको लागि चाहिँ राष्ट्रिय झण्डा फहराउने पनि गरिन्छ है। ल 1번 국경일은 모두 공휴일입니다. जुन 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 राष्ट्रिय दिवसहरू छ यिनी सबै सार्वजनिक बिदा हुन् होइन। यहाँ एउटा अपवाद यो नभएको भए अरू सबै राष्ट्रिय बिदा हुन्थे, ठिक छ, तर के त सार्वजनिक बिदा हुन्थे है। अब संविधान दिवस बाहेक भन्यो नि, त्यही भएर यो मिलेन। 2 नम्बर 한국에는 매달 국경일이 있습니다. कोरियामा प्रत्येक महिना राष्ट्रिय दिवसहरू हुन्छ त्यो भन्ने हुँदैन है, नेपालमा पनि हुँदैन। 국경일은 개인이 정한 특별한 날입니다. राष्ट्रिय दिवसहरू चाहिँ व्यक्तिले निश्चित गरेको विशेष दिन हो। मैले ल यसो गरौँ यो दिन चाहिँ मनाऊ भनेको होइन है, देशले नै निदो गरेको निश्चित गरिएको है। सिफारिस गर्ने एकजना हो भनेर भन्न त्यता हेरेर नजाने है त। अनि 국경일을 기념하기 위해 경축 행사를 합니다 भनेको त सार्वजनिक राष्ट्रिय सार्वजनिक दिवसहरू सम्झनको लागि चाहिँ उत्सव कार्यक्रमहरू गरिन्छ भनेको चाहिँ एन्सर हाम्रो 4 नम्बर है, यहीँनिर भनेको छ है त। ल थुत्कीरुल 하겠습니다। हामी अब थुत्की गर्नेछौँ है, एकदमै ध्यान दिनु होला। 두 사람을 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्? 날짜 मिति 성별 लिङ्ग जेन्डर है, पुरुष महिलाको बारेमा भनेको छ भने जेन्डर, 선물 उपहारको बारेमा, सपिङको बारेमा है त।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
भनेको के त साथीहरू है, भनेको के हो? 이번 주 토요일이 할아버지 칠순인데 है, यो हप्ताको शनिबार हजुरबुवाको 70औं जन्म जयन्ती भएकोले मोसोल सा दुरीमेन छौल खायो, के किनेर दियो भने राम्रो होला त भनेको है।
용돈을 드리는 게 어때요?
용돈을 드리는 게 어때요 भनेको के त पकेट खर्च है, जुन उनीहरूलाई दिने पकेट खर्च हुन्छ नि, खर्च अथवा पैसा है, पैसा दिने कुरा कस्तो होला, अथवा 용돈 pocket खर्च, पकेट मनी हो, उनीहरूको लागि खर्च दिने कुरा के होला, त्यो चाहिँ पैसा क्यास हुन्छ है, अनलाइन पनि होला फिजिकल पनि, तर पैसा खर्च दिने कुरा कस्तो हुन्छ भनेको है त। ल यो सबै के हो त, यो उपहारकै कुराकानी गरेको छ। एवं सम्मान काजी ठाउँमल थुतको याजिनुन माल्लो खाजङ आलमा जुन गसुल खोरु सिप्स्यो भनेको छ है। देवकुरा सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। ने हजुर छदो छोदे जुसेयो हजुर, म पनि के त निमन्त्रणा गरिदिने, म पनि निमन्त्रणा गरिदिनुहोस्, म पनि होइन, मलाई पनि निमन्त्रणा गरिदिनुहोस्। नै छदो मान्नको छिफयो, म पनि हजुर, म पनि के त भेट्न चाहन्छु। अनि यो होइन छाङ्ने सेकचाङ्गोल यङ हेयो होइन, अन्त्येष्टि स्थल प्रयोग गर्नुहोस्। अनि साबुन आनियो इबनी छौमियो होइन, यसै पटक पहिलो पटक हो। क्वेसन सुन्ने है,
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल धेरै टाढो गयो।
2번. 한국에서 장례식에 가봤어요?
한국에서 장례식에 가봤어요? कोरियामा अन्त्येष्टि स्थलमा जानुभएको छ, अन्त्येष्टि समारोहमा जानुभएको छ? अनि यो होइन, यसै पटक पहिलोचोटि हो। चाम्पन छहाको खाची खायो, मसँग सँगै जाउँ। छेगा मन्ज खात्ता ओल्केयो, म सबैभन्दा पहिला गइ आउनेछु अथवा गएर आउनेछु, अत्ता अत्ता यता यता भनेको त एरा अथवा यी है, गइ आउनेछु। अनि त्यसपछि थोङ्न्योदुरी मानी छामसकेसयो, सहकर्मीहरू धेरै सहभागी हुनुभयो। थाङ्गेनी सौभाग्यवश खास छुक्का हेया जियो भनेको त सौभाग्यवश के त अथवा भाग्यले है, भाग्यले सौभाग्यवश के त गएर के गर्नुपर्छ, बधाई दिनै पर्छ नि भनेको है त।
1. 네, 저도 초대해 주세요. 2.
के छोडे
혹시 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
아궁지 이번 주 일요일에 제 결혼식인데 올 수 있어요 भनेको के त यो हप्ताको है आइतबार मेरो विवाह समारोह भएकोले आउन सक्नुहुन्छ नि। थायिङिन्यो अवश्य पनि भन्ने पनि हुन्छ है, मुल्लो निजियो भने जस्तै के त अवश्य पनि अथवा सौभाग्यवश खास छुक्का हेया गेचियो आएर के त यहाँ चाहिँ फेरि खास भनेको के त अब ओल्सु इसो भन्यो भने खाल्सु इसो भन्नुपर्छ है हामीले, फेरि आएर के त अभिवादन दिने नै छु नि भनेको है, अवश्य पनि आएर के दिने छु, बधाई दिने नै छु नि भनेको है, अभिवादन होइन। साबुन बुथ ओपन काजी थम चुङ थुरुनेङवा खाथुन बसुन मौसमलेका दिएको मध्येमा है, दिएको मध्ये हो सुनेको विवरणसँग उस्तै कुरा छान्नुहोस् के हो भनेको छ। यजानुन केटी चाहिँ आगी सन्मुल्लो ओसर सासिन्दा बच्चाको उपहारको रूपमा चाहिँ कपडा किनी। नामजानुन केटा चाहिँ थोलजान्छे सन्मुरुल छुन्बी सुमिदा केटाले चाहिँ जन्मदिनको पहिलो पार्टीको के त उपहार तयार गर्यो। नामजानुन थियो हिरे थोलजान्छे मोतकामनिदा केटा चाहिँ के त शनिबार थोलजान्छेमा जान सक्दैन है, जन्मदिनको पार्टीमा जान सक्दैन पहिलो जन्मदिनको पार्टीमा। यजानुन नामजावा खाछे सन्मुरुल सारा खालकमिदा केटी चाहिँ केटासँग सँगै उपहार किन्न जानेछिन्।
1. 4번.
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요?
이번 주 토요일에 진수씨 아기 돌잔치에 가지요 भनेको के त यो हप्ताको शनिबार छिन्सुजीको बच्चाको पहिलो जन्मदिनको पार्टीमा जानुहुन्छ नि है।
선물은 샀어요?
선물을 샀어요? उपहार किन्नुभयो?
네, 아기 옷을 샀어요.
हजुर नै, बच्चाको के त आगी उसुल 샀어요, बच्चाको लागि कपडा किने।
푸엉 씨는요?
फोङसिनुन्यो, फोङजीले चाहिँ
그동안 일이 많아서 아직 못 샀어요.
그동안 त्यो अवधिभर इरिमा नास आज म 샀어요 भनेको के त काम धेरै भएर है, काम धेरै भएर अझै किन्न सकेको छैन।
퇴근 후에 사러 가야겠어요.
퇴근 후에 छुट्टीपछि सारा खायागेसयो, किन्न जानु नै पर्छ भने चाहिँ के त हेर्न यहाँनिर केटाले जन्मदिनको पहिलो जन्मदिनको उपहार चाहिँ तयार गरौँ है। 5번 여자는 남자에게 꽃을 받았습니다. हे 남자에게 छ केटीले केटाबाट के अरे फुल प्राप्त गरी। 이번 남자는 선생님께 꽃을 드리려고 합니다. केटाले शिक्षकलाई फुल दिने विचार गरेको छ। 3번 남자는 스승의 날에 대해 들어봤습니다 भनेको त केटाले शिक्षक दिवसको बारेमा थाहा सुनिहेरेको छ। 여자는 진수씨에게 마음을 전하고 싶어 합니다. केटी चाहिँ छिन्सुजीलाई मनको कुरा, मनको भावना व्यक्त गर्न चाहन्छन्।
5번. 유진 씨, 꽃 선물 받았어요?
유진씨 꽃 선물 받았어요? 유진जी फुल उपहार पाउनुभयो?
아니요. 고등학교 선생님께 드리려고 샀어요.
아니요, होइन। 고등학교 선생님께 드리려고 샀어요. उच्च विद्यालयको है, हाई स्कुल भन्छौँ नि हामी है, उच्च विद्यालयको शिक्षकलाई दिने विचारले किनेको हुँ।
오늘이 스승의 날이거든요.
오늘이 스승의 날이거든요. आज के त टिचर्स डे हो नि, शिक्षक दिवस हो नि।
선생님께 감사의 마음을 전하는 날, 맞지요?
선생님께 감사의 마음을 전하는 날 맞지요? भनेको के त शिक्षकलाई है धन्यवादको भावना अथवा कृतज्ञताको भावना व्यक्त गर्ने दिन मिल्यो नि है, अथवा ठिक हो नि है, त्यही हो नि है भनेको है।
진수 씨가 말해줬어요.
छिन्सुसीगा मारे बसे, छिन्सुजीले के त भन्नुभएको थियो भने चाहिँ के त केटीले शिक्षकलाई दिने विचारले होइन, केटी चाहिँ के त केटाबाट पाएको होइन, केटाले के त शिक्षक दिवसको बारेमा सुनिहेरेको थियो, छिन्सुजीले भनेको रहेछ केटालाई। कसलाई? केटाको नाम के हो? यो युजिन केटी हो है। ल यहाँ केही छैन, केटा नामै देखेन है, तर छिन्सुले भनेको रहेछ है त। छिन्सुजीलाई पर्पोज गर्ने पनि होइन है। नै 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूमा धन्यवाद। यसै गरी हजुरहरूको लागि मैले समय मिलेसम्म प्रत्येक दिन भिडियो राख्ने बाचा गर्छु, तर के गर्नु समस्याले मेरो कहिले यता कहिले उता पार्छ है। सम्भवतः एकजना टिचर गाउँ जानु भएको छ र मात्रै हो, अन्यथा मैले तपाईँहरूलाई रेगुलरली क्लास अप्टेन गरिदिनेछु है। नै 감사합니다। 안녕히 주무시오 नै भनेर गुड नाइट सबैजनालाई बाई बाई भन्न चाहन्छु है, किनकि रात्रिको अहिले 8:18 गयो, 8:15 देखि क्लास स्टार्ट गर्छु भनेको 8:18 भइसक्यो है।